नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले गुलबकावलीको कथा भाग 3 लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस युट्युब च्यानल नेपाली कथालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। गुलबकावलीको भाग 2 सुन्नु भएको छैन भने आई बटनमा क्लिक गरेर सुन्नुहोला। लागौं कथातर्फ। गर्मीको महिना, दिनको समय, सूर्यको तेज किरणले सारा संसारलाई सन्तप्त पारिरहेका थिए। त्यस्तो समयमा पनि मदन सेन आफ्नो लक्ष्यकै ध्यान गरेर घनघोर जंगलतिर हिँड्दै थिए। जाँदा जाँदा भोक प्यास र हिँडाइको थकाइले लखतरान भएको बखतमा एउटा तीनतिर छुटिने बाटोमा पुगे। त्यस जंगलको कतै अन्त्य देखिँदैनथ्यो। वृक्षको छायाले दिन र रातको अनुमान गर्न पनि कठिन परिरहेको थियो। त्यहाँ पुगेर एउटा ढुङ्गामा बसी मदन सेन तर्क गर्न लागे, हे ईश्वर, पहिलो दिनको यात्रामै मलाई यसरी दिनहीन तुल्याइदियो भने मैले कसरी सिद्धिरूपी ठूलो समुद्र नागेर पारी जाने? म अज्ञानी, विचार गर्न नजान्ने, ज्ञानले हीन, भक्तिभाव गर्न पनि नजानेको, त्यस्तालाई केवल हजुरको दया बाहेक अरू कुनै चिजले पनि उद्धार गर्न सक्ने छैन। अत मेरा उप कृपा गरी उचित बाटो पहिल्याउन सहायता दिनुहोस्। निन्दा गरून्, स्तुति गरून् गुणको कसैले, लक्ष्मी बसुन् कि त हिँडुन् अहिले खुसले, अहिले मरौँ कि त युगान्तपछि मरौँ म, त्याग्दिन न्याय पथ दुःख परी कवै म। यस्तै प्रकारले ईश्वरको ध्यान गर्दा गर्दै एकछिन ती मिदान जस्ता भए। जब उठे तब केही शान्ति प्राप्त भयो र त्यहाँबाट फेरि हिँडे। अलि पर पुगेपछि एउटा कलकल बगिरहेको नदी भेटे र त्यसैमा मुख हात धोई पेटभरि पानी खाए अनि शरीरमा अलिकति शक्ति सञ्चार भयो र फेरि प्रस्थान गरे। त्यहाँ जंगलभरि अनेक थरीका फलफूलका वृक्ष फलका भारले नुहिरहेका थिए। ती फलहरू देखेर टिपी पेटभरि खाएर स्वच्छ पानी पिएपछि शरीरमा अलि बढ्ता शक्तिको अनुभव भयो र सरासर हिँडेर त्यो जंगल पार गरी ठूलो मैदानमा आइपुगे। सूर्य नारायण पश्चिमतिर बिस्तारै ढल्किरहेका थिए। मन्द समीरले शरीरलाई सुख प्रदान गरिरहेको थियो। तिनको चित्त पनि त्यहाँको वातावरणले निकै प्रफुल्लित भयो अनि यहाँ कुनै नजिकै कोही नगर ग्राम भए रात आरामले बिताउने थिए भन्ने विचार गर्दै अगाडि हिँडे। अलि पर पुग्न साथ अकस्मात पुरा बाटो नै छेकेर एउटा कालो र भयंकर दानव प्रकट भयो। राजकुमार त्यसलाई देख्न साथ जीवनको आश त्यागेर केही बोल्न नसकी केवल दानवलाई हेरिरहे। त्यसले आफ्नो उग्र स्वरलाई झन तीखो पार्दै वर्षाकालको मेघ झैं गर्जदै भन्यो, हे ईश्वर, मैले धेरै दिनदेखि जुन वस्तुको इच्छा गरिरहेको थिएँ त्यो वस्तु स्वत मेरो अगाडि ल्याइदिनु भयो। हजुरलाई कोटी कोटी दण्डवत प्रणाम छ। फेरि यो संसारमा मनुष्यको जस्तो मिठो र स्वादिष्ट मासु अरू कुनै जीवको पनि हुँदैन। संयोगले बिना प्रयास घरमै बसी बसी त्यस्तो दुर्लभ वस्तु भेटाए। ए मनुवा, तँलाई यो उमेरमै यमराजको नगरमा जान कसले पठायो? सारा सुख भोग त्यागेर यो कष्टको समुद्रमा गाडिनतिर तेरो चित्त किन र कसरी गयो? धन धान्यले परिपूर्ण नगर त्यागी यस्तो घनघोर जंगलमा मृत्युरूपी बिछौनामा सुत्न तँलाई कर लगाउने को हो? राजकुमार त त्यसको डरलाग्दो अनुहार देखेरै डराइरहेका थिए। झन खानेकुरा सुनि आँखाबाट बलिद्र धारा आँसु बगाउँदै शिर झुकाएर भने, हे बलवान दानवराज, यो असार संसारमा अब मलाई आफ्नो आयु पूरा गरेर मर्न पनि भारी बोके झैं भइरहेको छ। अत मेरो वृत्तान्त सोध्नु र मैले सबै तिमीलाई सुनाउनु पनि व्यर्थ छ। यदि मेरो मनमा आफ्नो जीवनप्रति अलिकति पनि माया मोह भए म यो मृत्युको सुखमा पर्न स्वयं किन आउने थिएँ? फेरि तिमी झैं पाएसम्म मनुष्यको रगत मासु मात्र खाने दानवको मुखमा पर्न वा आहारा हुन कदापि आउने थिएन। बरु झट्ट मारेर मलाई यो जीवनको भारी बिसाउने मौका देऊ। अरू कुनै पनि विचार गर्नतिर मनलाई नरुलाई मेरो यो शरीरले आफ्नो पेट भर। मलाई अब एकछिन पनि बाँच्न मन छैन र यस प्रकारको कष्ट भोगेर बाँच्नुभन्दा मर्नु ज्यादै उत्तम ठानिरहेको छु। अत अब म यो जीवनरूपी भारी बोकेर भरिया काम गर्न असमर्थ छ। राजकुमारको यस्तो दुःखपूर्ण उद्गार सुनेपछि त्यस दानवको मनमा कुतूहल र दया लागेर आयो अनि ईश्वरलाई साक्षी राखी शपथपूर्वक एवं अलि नम्र भएर भन्यो, ए परदेशी नवयुवक, तिम्रो कुरा सुन्दा मेरो ढुङ्गा जस्तो मन पनि मैन जस्तै पक्लेर आयो। अब तिमीले मेरो डर मान्नु पर्दैन। म तिमीलाई कदापि मर्न दिने छैन।
सकेसम्म सुरक्षा गरेर राख्नेछु र तिमी जुन प्रयोजनले यस्तो स्थानमा आइपुग्यौ त्यस काममा पनि शक्तिले भेटेसम्म सहायता गर्नेछु। यति दानवराजले भनेको सुनि आफ्नो मृत्युलाई पनि तातो लागेको घिउ जस्तै पक्लेको देखि राजकुमार निकै प्रसन्न भए अनि दानवले तिनलाई आफ्नो घरमा लगेर राम्रोसित बस्न दियो। त्यसपछि तिनको प्रति दानवको प्रेम र दयालुता पनि बढ्दै गयो। राजकुमार पनि समयको प्रतीक्षा गर्दै दानवलाई अनेक थरीका मिठा मिठा कुरा गरेर दुधमा पानी मिले झैं दानवसित मिल्न लागे। भित्रभित्रै त्यसलाई आफ्नो वशमा पार्ने युक्ति र मौका हेर्न लागे। त्यही क्रममा एक दिन दानवले निकै प्रेम दर्शाएर भन्यो, ए परदेशी मित्र, तिमी मनुष्य हौ, अत तिम्रो भोजन पनि हामी दानवदेखि भिन्न हुन्छ। अब तिमीलाई भोजनको निम्ति के के वस्तु चाहिन्छ मलाई बताऊ, म तत्काल ल्याइदिनेछु। अनि उनले भने, मनुष्यहरू चामल, दाल, घिउ, तेल, पिठो, चिनी, मसला, खुर्सानी, माछा मासु र प्याज लसुन खान्छन्। यी सामानले खानेकुरा तयार पार्यो भने सुदुर्लभ स्वादिष्ट भोजन तयार हुन्छ। दानवले तुरुन्त कुनै व्यापारीद्वारा सहरमा बेच्न भनेर लैजान लागेको सारा सामान ऊँटसहित ल्याइदियो अनि राजकुमारले सबै सामान यथास्थान थन्काए र ऊँटलाई जंगलमा चढ्न लगाइदिए। अनि दानवले भन्यो, परदेशी मित्र, अब तिमी इच्छाअनुसार भोजन बनाएर खाऊ, अरू जे चाहिन्छ त्यो मलाई बताऊ, ल्याइदिनेछु। अब मदन सेन मन परेको खाने वस्तु बनाएर खाई आनन्दले बस्न लागे। एक दिन मदन सेनले विचार गरे, यस दानवलाई पनि एक दिन हामी मनुष्यले खाने सबै कुरा तयार पारेर खान दिनु पर्यो। यति विचारी 4-5 मुरी चामलको भात, त्यसै अनुसार दाल, तरकारी, अचार र एउटा सिंगै ऊँटको मासु, भुटुवा, कबाब आदि गरेर प्रशस्त तयार पारे र अनेक किसिमका मिठाई पनि बनाए। परदेशीले त्यसरी परिश्रम गरी सदाको भन्दा धेरै बढ्ता खानेवस्तु तयार गर्न लागेको देखेर दानवले सोध्यो, मित्रवर, आज तिमी यति बढ्ता सामान यत्रो परिश्रम गरेर कसलाई खान भनेर बनाइरहेका छौ? यतिको बनाएर कति दिनसम्म खाने विचार छ? फेरि यो सबै सामान राख्यौ भने एक दुई दिनमै कुहेर जान्छ। दानवका यस्ता कुरा सुनि मदन सेनले हाँस्दै भन्यो, दानवराज, यो सारा वस्तु मैले निकै दिनसम्म आफूले खान भनेर तयार गरेको होइन। आज मेरो मनमा विचार आई तिम्रो निम्ति तयार पारेको हुँ। मैले बनाएको मनुष्यले खाने भोजनको स्वाद तिमीलाई पनि चाख्न दिउँ भनेर बनाएको हुँ। यति तिनका कुरा सुनेर दानवराजले भन्यो, परदेशी, यतिले मलाई के पुग्छ र? तिमी खान दिन्छौ भनी त्यति सबै वस्तु 5 मिनेटभित्रै खाइसक्यो। त्यस दानवले आफ्नो जीवनमा यस्तो मिठा खानेकुरा कहिले पनि खान पाएको थिएन। अत मुखमा गाँस हाल्दै बयान गर्दै खायो र भन्न थाल्यो, परदेशी, यस्तो मिठो भोजन त मेरो सात पुस्ताले पनि खान त के कुरा देख्न पाएका होइनन्। आजसम्म कुनै दानवले पनि यस्तो अमृत झैं मिठो वस्तुको स्वाद पाएका होइनन्। यो दाल, भात, रोटी, तरकारी, मासु आदि खान दिएको खुसीमा तिमीलाई बाँचुन्जेल प्रसन्न राख्ने प्रतिज्ञा गर्दछु र तिम्रो ऋणी रहनेछु। दानवराजको आफूप्रति त्यस्तो गाढा स्नेह देखेर राजकुमार दिनहुँ मनुष्यले खाने अनेक थरीका व्यञ्जन तयार पारी त्यसलाई खुवाउन लागे। यसरी दिनहुँ नयाँ नयाँ भोजको सामग्री र नयाँ नयाँ स्वाद भएको चिज खान पाई एक दिन प्रसन्न भएर उसले भन्यो, हे परदेशी, तिमीले मलाई दिनहुँ मनुष्यले खाने मिठो मिठो भोजन खुवाएर प्रसन्न पार्न लाग्यो। तिम्रो यो चाकरीको साटो जति धन्यवाद दिए पनि ऋण तिरिन सक्दैन। म प्रसन्न भए पनि आजसम्म तिम्रो भलो हुने कुनै काम गर्न पाएको छैन। यदि केही मैले गर्न सक्ने काम छ भने शङ्का नमानी अवश्य भन, म अवश्य पूरा गर्ने प्रयत्न गरौँला। यति दानवका कुरा सुनि राजपुत्रले विनय साथ भने, दानवराज, तिमी मेरो कुरा सुनेर नरिसाए मात्र भन्दछु, किनभने धेर जसो दानवहरू पहिले हुन्छ यसो गरिदिनेछु भन्छन्, तर पछि रिस बढ्ता हुनाले पछि त्यो प्रतिज्ञा पनि बिर्सन्छन्। अब तिमी आफ्ना इष्ट देवताको शपथ र उनैलाई साक्षी राख्दछौ भने म आफ्नो इच्छा तिमीलाई भन्न तयार छु। दानवले भन्यो, म ईश्वरको शपथ राख्न डराइरहेको छु। तिमीले भनेको कुरा मबाट हुन सकेन भने फेरि नरकको कष्ट भोग्नु पर्नेछ। फेरि तिमी के भन्ने हौ त्यो पनि थाहा छैन। अनि राजकुमारले भने, मित्र दानवराज, तिमीले प्रतिज्ञा नगरी म आफ्नो मनको कुरा भन्न तयार छैन। अनि दानवले गाह्रो मानेर भन्यो, परदेशी, तिमीदेखि म बहुतै प्रसन्न छु। अत शपथपूर्वक भन्दछु कि मेरो प्राणले भेटेसम्म जे जस्तो काम भए पनि पछि सर्ने छैन। अनि मदन सेनले भने, मित्र दानवराज, मलाई निकै दिनदेखि बकावलीको बगैँचा हेर्न मन लागिरहेको छ। त्यहाँ पुग्न पाए एउटा अर्को प्रयोजन पनि सिद्ध हुने आशा छ। अत केवल तिनको सीमासम्म मलाई पुर्याइदियो भने म जीवनभरि तिम्रो यो गुण बिर्सने छैन। तिनको कुरा सुन्नासाथ दानवको होसै हरायो। एकछिनपछि लामो सास फेरी भन्न लाग्यो, हे परदेशी, मलाई बाचामा अल्झाई तिमीले जिउँदै मार्न आँट्यौ। हे ईश्वर, म के गरौँ, कहाँ जाउँ, कसरी तिम्रो इच्छा पूर्ण गराउँ र नरकको कष्टबाट आफूलाई कसरी जोगाउँ? म प्रतिज्ञा कसरी पूर्ण पारौँ? आफ्नो हितैषी दानवराज त्यस्तो हताश भएको देखि राजपुत्रले भने, हे मित्र, तिमीले आँटेदेखि मेरो इच्छा पूर्ण हुनु कुनै ठूलो कुरो छैन। केवल तिमीले मन लगाउनको अबेर छ। मन लगाउन साथ अनेक उपाय सामुन्ने आउँछ। यति सुनि दानवले भन्यो, प्रिय मित्र, तिमीले आफ्नो इच्छाको रहस्य वा त्यसमा आइपर्ने विपत्तिहरू बुझ्न सकेका छैनौ, त्यसैले सजिलो ठानिरहेका छौ। गुलबकावली भनेकी अप्सराका राजा चित्रसेनकी मन परेकी कन्या हुन्। अनेक गन्धर्वहरू राजाको चाकरीमा रुजु रही पूरा नगरको रक्षा गरिरहन्छन्। तिनको कुरा छाडौं, अन्य पहराले पनि तिनका नगरको पर्खाल पनि हेर्न पाएका होइनन्। कुनै पनि जीव त्यहाँ पुग्न पाउनन्। अनेक यक्ष, गन्धर्व, किन्नर, दानवहरू त्यस नगरको सौन्दर्य हेर्न लोभिरहन्छन्। कतिसम्म भने हावा पनि राजाको आज्ञा बिना त्यहाँ पस्न डर मान्दछ। फेरि जमिनभित्र पनि सुरुङ बनाई मुसाका सेनाले मुसक राज सदैव नगरको रक्षा गरिरहन्छन्। अप्सराहरू दिनरात आकाशमा उडेर रक्षा गर्ने हुनाले चराचुरुङ्गी पनि त्यहाँ जान पाउन्नन्। यस्तो विकट स्थानमा म तिमीलाई कसरी लैजान सक्दछु? नलगिदिउँ भने प्रतिज्ञा भङ्ग हुने डर, लगिदिउँ भने प्राण जाने भए। यदि ईश्वरको यही इच्छा छ भने मेरो केही जोर चल्दैन। बरु अब तिमी सधैँ भन्दा पनि मिठो अनेक वस्तु मनुष्यले खाने र मलाई खान दिएको भन्दा पनि उत्तम दाल भात, तरकारी, अचार र मासु पकाई मलाई सूचना देऊ। हेरौं मेरो तिम्रो भाग्यमा के लेखेको रहेछ। विधाताले हामी दुवैलाई कुन खाल्डोमा फ्याँक्ने रहेछ त्यो पनि हेरिहालौं। राजकुमारले अनेक प्रकारका उत्तम सामग्री मगाई अन्य दिनको भन्दा पनि बढ्ता मिठो र उत्तम भोजन सामग्री तयार पारे। त्यसको सुगन्धले दानवराज मुग्ध भयो अनि सबै वस्तु तयार भइसकेको देखेर दानव उत्तरतिर फर्केर चिच्यायो, ए मित्र कालकेतु, तिमी अहिले नै मलाई दर्शन देऊ, म एउटा ठूलो आपत्तिमा परेको छु। यति भन्न साथ मेघ गर्जे झैं भयंकर स्वर गरी उत्तरतिरबाट एउटा दानव आइपुग्यो। दुवैले परस्पर अङ्कमाल गरी प्रगाढ मित्रताको परिचय दिए। कुशल समाचारपछि धूम्रकेतुले सोध्यो, हे मित्र कालकेतु, धेरै दिनपछि आज मेरो सम्झना किन र कसरी आयो, मैले बुझ्न सकिन। अनि कालकेतुले भन्यो, मित्र, अरू कुनै कार्यले तिमीलाई दुःख दिएको होइन। निकै दिन भयो, आज हामी दुवै मित्र साथै बसी भोजन गरौं र सुख दुःखका गन्थन गरौं भनेर डाकेको हुँ। यति कुरा गर्दै थिए। उनको नजर मदनसेनमाथि पर्यो। उनले विनयपूर्वक नमस्कार गरे अनि धूम्रकेतुले सोध्यो, मित्र, यो के आश्चर्यको कुरा देख्न पाइयो। आजसम्म दानव र मनुष्य असल मित्र बनेर एकै स्थानमा खानपान उठबस गरेको देख्नु त के, सुनेको पनि थिएन। आफ्नो वासस्थानमा यिनलाई किन बस्न दिएको? यिनी को हुन्? कालकेतुले भन्यो, मित्र, यो मानिसले मलाई असाध्यै प्रसन्न पारेको छ। अत अब म योसित कुनै पनि अनुचित व्यवहार गर्न तयार छैन। तिमीलाई यिनको सद्गुणको परिचय दिन भनेर यहाँ डाकेको हुँ। तिमी पनि यिनले तयार पारेको सुधा समान व्यञ्जनको स्वाद चाख र आफूलाई आफै धन्यवाद देऊ। त्यति सुनि धूम्रकेतु प्रसन्न भई राजकुमारतिर हेरिरह्यो र कालकेतुले धेरै सामान त्यसका अगाडि राखी लौ खाऊ भन्यो। अनि धूम्रकेतुले त्यो भोजन सामग्री र त्यसको सुगन्ध खप्न नसकी धम्माधम खान लाग्यो। त्यसको स्वादको आनन्द वर्णन गर्न बिर्सेर खाँदै नाच्दै गर्न लाग्यो। एक छिनमै सारा सामान खाइसकेर भन्यो, मित्र, तिमीले आजसम्म यिनको कुनै काम पूरा गरिदिएका छौ कि छैनौ? कालकेतुले भन्यो, हे मित्र, मैले यिनका केही काम गरिदिएको त छैन, तर आज यिनी यस्तो कठिन काम अराइरहेका छन् कि म त्यो काम पूरा गर्न नसक्ने जस्तो भएर नै तिमीलाई डाकेको हुँ। फेरि तिमी त मभन्दा पुरुषार्थमा पनि निकै बढ्ता छौ। यदि तिमीले ध्यान दियौ भने यिनको इच्छा पुग्न बेर लाग्ने छैन। फेरि तिम्रा परिचित इष्टमित्र पनि धेरै छन्, अत यिनको काम तिमी अवश्य पूरा गरिदिनेछौ भन्ने आशा र विश्वास पनि छ। यति सुनि धूम्रकेतुले भन्यो, हे मित्र, तिमीले गर्न नसक्ने यस्तो के कुरा गर्न यिनले भनिरहेका छन्, त्यो पनि मलाई सुनाऊ अनि सल्लाह गरौंला। यति सुनि कालकेतुले भन्यो, हे मित्र, मैले ईश्वर साक्षी राखेर यिनलाई वचन दिइसकेको छु। अत अब वचन भङ्ग गर्नुभन्दा मर्नु असल लागिरहेछ। अब दया गरेर तिमीले अलिकति दुःख गरिदियौ भने यिनको मनोरथ र मेरो प्रतिज्ञा दुवै पूरा हुनमा शङ्का रहन्न। मुख्य कुरा सुन, मेरी दिदी विमलालाई गन्धर्वका सेनापतिले लगेका थिए। हिजोआज तिमी राजकुमारी बकावलीको देशमा रक्षक अप्सराकी मालकिनी भएकी छन्। तिमीलाई म एउटा पत्र लेखेर यिनलाई पनि साथै तिमीसँगै पठाइदिन्छु। अगाडि यिनको भाग्यमा जस्तो होला त्यो नभई छाट्ने छैन।
यति भनेर दिदीलाई चिठी लेखिदियो। मेरी प्रिय दिदी, सादर दण्डवत। मालती दिदी, यस क्षणिक संसारमा पनि लामो जीवनको आशा गर्ने हामी जस्ता मूर्खको के कुरा गर्नु भयो। सबै कुरा एकातिर राखेर प्रार्थना गर्दैछु कि आज एउटा आवश्यक कार्यले एक स्थानमा जान कर लाग्यो। मैले आफ्नै छोरो झैं पालन पोषण गरेर राखेको एउटा मनुष्यलाई आफू बाहिर हिँडेपछि यहाँ अनेक थरीका डर भयहरू आइपर्नेछन्। यसैकारण आफ्नो जीवनको रत्नलाई म बाहिरबाट काम सकी फर्केर नआइपुगिन्जेल हजुरको सेवामा पठाएको छु। मलाई पूरा विश्वास छ कि हजुर कहाँ बस्दा उसलाई कुनै कुराको कष्ट र खाँचो पर्ने छैन। पत्रोत्तरको आशा छ। यति लेखिसकेर अलि चर्को स्वरले करायो, ए अतिकाय, छिटो आऊ, तिमीले गर्नुपर्ने एउटा काम आइपर्यो। यति भन्न साथ एउटा दानव आइपुग्यो अनि त्यसको हातमा पत्र दिएर भन्यो, मित्र अतिकाय, तिमी यो मनुष्यलाई लिएर मेरी मालती दिदी कहाँ जाऊ। यति भनी राजकुमारसित भन्यो, यसले तिमीलाई मेरी दिदीसित भेट गराइदिनेछ। तिम्रो भाग्य र ईश्वरको कृपा भए तिम्रो इच्छा पनि पूर्ण हुनेछ। यस्ता कुरा सुन्दा राजकुमार प्रसन्न भए र उनलाई अतिकाय दानवले बोकेर आकाश मार्गबाट हिँड्यो। एकछिनमै मालती देवीको सामुन्ने उभियो। उनी आफ्नो उद्यानमै बसिरहेका थिइन्। राजकुमार मदनसेन र दानव दुवैले नमस्कार गरेर पत्र दिए। मालतीले पत्र भन्दा पनि मदनसेनलाई हेरिरहिन् र तिनको रूपमा अलौकिक तेज देखिन् अनि मनमा नै विचार गरिन्, मेरो भाइले आज अत्यन्त अमूल्य वस्तु पठाइदिएछ, यसमा मलाई खुब खुसी लाग्यो। अनि अतिकायले पनि मदनसेनको निकै प्रशंसा गरिदियो। मालतीले त्यस दानवलाई इनाम दिएर भाइलाई उत्तर लेखिन्, प्रिय भाइ, धेरै दिनमा तिम्रो समाचार जान्न पाएँ, खुसी लाग्यो। त्यो भन्दा पनि बढ्ता तिमीले पठाएको अमूल्य वस्तुलाई देख्दा मेरो मन गदगद भएर आयो। म जसको खोजीमा दुःख पाइरहेकी थिएँ त्यो चिज स्वत तिमीले पठाइदियो। फेरि अर्को कुरा, म एक दिन डुल्न गएकी थिएँ। सहसा त्यही एउटी रानी झैँ सुन्दरी कन्या देखे। कुरा बुझ्दा तिनी महाराज अनङपालकी छोरी रहेछन्। मलाई तिनको रूप यौवन देख्दा माया लाग्यो र माया गरेर सुरक्षा गरिराखे। अब तिनी विवाह योग्य भइसकेकी छन्। ईश्वरले कामदेव र रतिको भेट गराइदियो। अब असल साइत हेर्न लगाई छोरीको हात तिमीले पठाएको व्यक्तिकै हातमा सुम्पने निश्चय गरिसके। त्यस मौकामा तिमी पनि आइपुगे छन सुनमा सुगन्ध हुने थियो। माया नमारे शेष गन्थन भेटमा गरौंला। माया गर्ने दिदी। त्यसपछि पत्रवाहकलाई पुरस्कार समेत दिई विदा गरिन् अनि मालतीले राजकुमारलाई खानपान गराइन्। तिनकी रूप र यौवनकी धनी छोरीले पनि मदनसेनलाई देखिन्। पहिल्यै हेराइमा आफ्नो तन मन अर्पण गर्ने निदो पनि मनमा नै गरिसकिन्। छाती धड्कन लाग्यो, गाला राता भए। कहिले अङ्कमाल गरेर हृदय शान्त पारौँला भन्ने कल्पनामा हराइन्। उता राजकुमार पनि थाकेर आएका हुनाले आफूलाई मिलेको कोठामा स्वच्छ पलङमाथि पल्टेर आनन्द विभोर हुन लागे। मालती देवीलाई लट्का उम्कन्छ कि भन्ने शङ्का भएर छिट्टै नै मदन सेनसित आफ्नी कन्याको विवाह उत्तम लग्न हेर्न लगाई गरिदिइन्। राजपुत्र चाहिँ बकवलीको ध्यानमा निमग्न थिए। चित्त विकल भइरहेको थियो। त्यस्ती अनिध्य सुन्दरी पत्नी पाएर पनि तिनको मन आनन्दित थिएन। विवाहको प्रथम रात दुवै आफ्नो कोठामा गए। दुवैले हेराहेर गर्दा गर्दै आधा रात बित्यो अनि राजकुमार केही पनि नबोली आफ्नो पलङमा गएर पल्टिए। चन्द्रावती सुन्दरी मनमा नै दिक्क मानेर भन्न लागिन्, एक संसारमा एकोहोरो माया गर्नु पनि ठूलो मूर्खता रहेछ। आफूलाई मन परेको छैन भने कस्तै उत्तम वस्तु पनि काम लाग्ने रहेनछ। मन मिलेको छैन भने कस्तै युक्ति गरे पनि केही लाभ हुने रहेनछ। म कस्तो भाग्यहारा अभागिनी रहेछु। म मन परिन कि, म असल भइन कि, किन दैवले यस्तो सही नसक्नु दुःख दियो? मैले त केही अपराध गरे जस्तो लाग्दैन, गरेकै भए पनि क्षमा गर्न सकिन्न र? अब मेरो सौभाग्यलाई दुर्भाग्यले समुद्रका लहर जस्तै पर फालिदियो कि भन्ने लागिरहेछ। आफ्नी प्रियतमा भर्खर विवाह गरेकी सुन्दरीको त्यस्तो विरह वेदना सुन्दा पनि मदनसेनको मन पक्लेन अनि तिनी रोएर बिछौनामा निदाइन्। बिहानी भयो अनि राजकुमार उठेर बाहिरी बैठकमा आए। तिनकी प्रियतमाको सारा दिन विकलतामै बित्यो। सखीहरूले ठट्टा गरेको पनि मन परेन। कुनै प्रकार साँझ भयो अनि खानपान गरेर कोठामा गए। विरह वेदना बिर्सी लाज शर्म त्यागी चन्द्रावती बिस्तारै राजकुमारको सामान्य उभिएर हात जोडी बिन्ती गरिन्, हे स्वामी, पुरुष मात्र के हजुर जस्तै निष्ठुर हुँदा रहेछन्? कि प्रेम भनेको के हो जान्दै जान्दैनन्? कि जानेर पनि नजाने जस्तै भन्दछन्? अथवा तिनमा संसारी सुख भोगको इच्छा नै हुँदैन? के तिनमा जाति र नजातिको विवेचना गर्ने शक्ति नै हुँदैन?
के पुरुषहरू लक्षित कामिनी पाएर पनि अङ्कमाल गरेर रस रंगका कुरा गर्न जान्दैनन्? कि हजुरमा पुरुषत्व नै छैन? म जस्ती मतमताउँदी तरुणी पत्नी, एकान्त कोठा, यौवनको तरंग, बेग यस्तो मौका पाएर पनि हजुर मतिर हेर्दै हेर्नुहुन्न। हजुरको मन स्त्रीको छ कि पुरुषको? म हजुरको योग्य भइन कि मन परिन? म रस बस गर्न जान्दिन? ममा के कमी छ र मतिर नजर उठाएर हेर्न पनि अनुचित ठान्नु हुँदैछ? चन्द्रावतीले यस्तै अनेक प्रकारको खुला प्रेम आह्वान गरेकी र दुखी भएकी देखेर मदन सेनले मुसुक्क हाँसेर भने, हे प्रिय, तिमी कुनै उल्टो विचारमा छौ। मनुष्य मात्र देवता, यक्ष, गन्धर्व, किन्नर आदि भन्दा पनि काम, कला र रतिसुखका ज्ञाता मानिन्छन्। म पनि त्यसको अपवाद छैन, तर म अहिले अर्कै कुराले दुखी भइरहेको छु। मलाई केही पनि राम्रो लागिरहेको छैन। म आफ्नो त्यो काम पूरा नगरी कुनै युक्तिले पनि प्रेममा अल्झने छैन र सुखभोगतिर ढल्कने छैन भन्ने प्रतिज्ञा गरिरहेको छु। अब तिमी नै भन, तिम्रो सौन्दर्य र यौवनको खुला निमन्त्रणा देखेर पनि म कसरी तिमीतिर लम्कन सक्दछु? त्यति सुनि चन्द्रावतीले नजिकै बसी बिस्तारै हात समातेर सोधिन्, हे नाथ, हजुरको चित्तलाई व्याकुल पार्ने के कार्य हो? मैले पनि सुन्न पाए आफ्नो बुद्धि र शक्ति अनुसार त्यसलाई पूरा गर्न मद्दत गर्ने थिए। अनि मदन सेनले भने, हे कामिनी, धेरै दिनदेखि मलाई बकौलीको बगैँचा हेर्न मन लागेको थियो। फेरि त्यहाँ नपुगी नबन्ने एउटा काम आइलाग्यो। यदि कुनै उपायले हुन सक्दछ भने एकपल्ट मलाई त्यस उद्यानको दर्शन गराइदियो भने यो गुण जन्मभरि बिर्सने छैन र तिम्रो दास बनेर आज्ञा पालन गर्नेछु। अनि हामी दुईको प्रेमरूपी वृक्ष पनि झाँगिनेछ। प्रियतमका त्यस्ता कुरा सुनेर चन्द्रावतीले भनिन्, स्वामी, संसारमा ईश्वरको करुणा बिना कुनै पनि आशा पूर्ण हुन सक्दैन। अत हजुर पनि ईश्वरमा विश्वास राख्नुहोस्। उनको कृपा भयो भने भोलि नै म हजुरलाई बकौलीको बगैँचा हेर्न जाने उपाय गरिदिनेछु। आफ्नी प्यारीको कुरा सुनेर राजकुमार प्रसन्न भए अनि त्यो रात दुवैको आनन्दमा बित्यो। प्रातकाल भएपछि नित्यक्रिया सकी दुवै प्रेमी मालती कहाँ पुगे। उनले दुवैलाई आशीर्वाद दिइन् अनि जलपान गरिसकेपछि चन्द्रावतीले आमालाई भनिन्, ममा, एउटा कुरा बिन्ती नगरी भएको छैन, तर हजुर रिसानी हुन्छ कि भन्ने डरले बोल्न सकेकी छैन। अनि मालतीले भनिन्, मैया, तिमीले जे भने पनि स्वीकार गर्नेछु, अत तिमी संकोच नमानेर आफ्नो मनको कुरा सुनाऊ। अनि चन्द्रावतीले भनिन्, ममा, कुनै ठूलो बात होइन, हजुरको ज्वाइँलाई बकौलीको उद्यान हेर्न मन लागेको छ रे। मैले हिजो देखाउने कबोल पनि गरिसके, अत एकपल्ट त्यो बगैँचा देखाउने कृपा गरिदिनुहोस्। उनले अनेक प्रकार सम्झाई यो काम गर्नु उचित छैन भनेर रोकिन्, तर सन्तानको हटका सामु उनको केही जोर चलेन अनि भूमिपुत्र सुरुङ बनाएर रक्षा गर्ने दानवलाई उसकै भाषामा बोलेर डाकिन्। त्यो शब्द सुन्नासाथ दानव सामुन्ने आएर उभियो अनि मालतीले भनिन्, दानवराज, मेरो ज्वाइँ मदन सेन मेरो प्राणभन्दा पनि प्रिय छन्। यिनलाई बकौलीको बगैँचा हेर्न मन लागेको छ। तैँले पीठमा बोकेर सुरुङको बाटो गरी बकौलीको बगैँचामा लगिदे, तर आफ्नो पीठबाट तल ओर्लन नदिएस। कुनै प्रकारका गडबडी भयो भने तेरो र मेरो नराम्रो पर्नेछ। त्यस दानवले स्वीकार गर्यो र मालतीलाई प्रणाम गरी चन्द्रावतीसित आँखै आँखाले विदा भएर दानवको पीठमा बसी प्रस्थान गरे। दानवले एकैछिनमा हावा झैं उडाई इन्द्रको नन्दन काननलाई पनि परे बस भनेर फूलबारीमा लगिदियो। इच्छित स्थानमा पुग्दा मदन सेनको चित्त प्रसन्न भयो। चारैतिर नजर घुमाई हेरेपछि तल ओर्लने इच्छा गरे, तर दानवले मानेन र मदन सेनले भने, दानवराज, तिमी मलाई यस स्थानमा एकैछिन ओर्लेर डुल्न दिन्नौ भने म जिउँदै फर्केर जाने छैन। मैले आत्महत्या गरेपछि मेरी सासूले तिमीलाई के भन्नेछन्? त्यसको विचार तिमी स्वयं गर्न सक्दछौ। मेरो हत्याको पाप पनि तिमीले नै बोक्नु पर्नेछ। मदन सेनका त्यस्ता कुरा सुन्दा दानव पनि डरायो र मनमा नै विचार गर्यो, यिनले अपहत्या गरे भने मालतीले मलाई दोषी जानी रिसाएर जे पनि गर्न सक्दछिन्। यति सोची भन्यो, हे राजकुमार, हजुर मान्नुहुन्न भने धेरै बेर त होइन, एकैछिनको लागि जानुहोस्। म यहीँ पर्खिरहनेछु, चाँडै फर्कनुहोला। विलम्ब भयो भने मेरो साथै हजुरको पनि जीवन रहने आशा छैन। राजकुमारले हुन्छ, झट्ट फर्कन्छु भनेर पीठबाट ओर्लिए। दानव एउटा वृक्षको आडमा बसी तिनको चालामाला हेर्न लाग्यो। राजकुमार सुस्त सुस्त अगाडि हिँडे। चारैतिर भूमिमा सङ्गमरमर बिछ्याएर त्यसमा अनेक थरीका रत्न जडेका थिए। बीचमा तलाउ र त्यसका वरिपरि गुलाफका पुष्पहरूको गमला एवं वृक्षहरू सुगन्ध छरिरहेका थिए। ती पुष्पमा रसका लोभी भ्रमराहरू डुलिरहेका थिए। स्थान स्थानमा ससाना निकुञ्जहरू र बापी, तडाग एवं फुहाराहरू छर्किरहेका थिए। अनेक प्रकारका फलको वृक्ष र उसका हाँगा फलको भारले नुहेका थिए।
वृक्षमा अनेक चराहरू मधुर ध्वनि गर्दै थिए। त्यस्तै अनेक र अलौकिक शोभा हेर्दै मदनसेन बिस्तारै अगाडि बढ्दै थिए। त्यही नजिकै एउटा इन्द्रको स्वर्गीय महलभन्दा पनि सुन्दर एउटा बंगला देखियो। त्यस बंगलाकै अघिल्तिर अनेक थरीका मणि माणिक्य आदिले सुसज्जित एउटा हौज वा सानो तलाउ जलका स्थानमा सुगन्धित अत्तर एवं गुलाफ जलले भरिएको थियो। त्यसैको माझमा एउटा अत्यन्त राम्रो फूल फुलिरहेको थियो। त्यसको वरिपरि बस्ने पशुपक्षीहरू पनि त्यसको सुगन्धले लट्ठिए झैँ थिए। त्यस पुष्पलाई देख्न साथ राजकुमारले बकावलीको फूल यही हो भन्ने निश्चय गरेर लुगा फुकाली पौडी खेल्दै गएर फूल टिपी किनारमा आए। जुन कामको लागि घरबाट आएको त्यो काम पूरा हुँदा उनको मनमा अपार हर्ष भयो। मनमा भएको चिन्ता र सन्ताप सारा गयो। त्यो अमूल्य पुष्पलाई छातीमा लुकाई अलौकिक बंगलाको सौन्दर्य नजर गयो। त्यसका झ्याल, ढोका, भित्ता, भूमि सबै स्वयं विश्वकर्माले सारा कला खर्च गरेर बनाएको हो कि जस्तो देखिन्थ्यो। स्थान स्थानमा जडिएका रत्नहरूको शोभाले सूर्य चन्द्रमाको तेज पनि फिका परिरहेको थियो। राजकुमार बत्तीमा पुतली झैँ आकर्षित भएर बिस्तारै त्यस बंगलाभित्र पसे। त्यसको सौन्दर्य झन चित्ताकर्षक थियो। कुनै वस्तुमा पनि आँखा अड्याइराख्न कठिन पर्दथ्यो। हेर्दा हेर्दै तिनी एउटा कोठामा पुगे। त्यहाँको सौन्दर्य झन विचित्रको थियो। चारैतिर हेर्दै अलि अगाडि गएपछि एउटा रत्न जडित उत्तम पलङमा कामदेवकी स्त्री रतिलाई पनि परै बस भन्ने जस्ती एउटी कोमालङ्गी सुन्दरी सुतिरहेको देखे। दुवै हात दायाँ बायाँ फैलिएका, चञ्चल नेत्रमा गाजल अलिअलि लतपतिएको, नागिनी झैँ कालो चुल्ठो पलङबाट झुन्डिएको, सुन्दर सारी सरेर गुलाबी पिँडौला छल्किरहेको, श्वासक्रियाले छाती तलमाथि गरिरहेको त्यस्तै सर्वाङ्ग सुन्दरी यौवनको निन्द्रामा मस्त निदाएकी देखे। तिनको रूप देखेर एकछिन त राजकुमार अलमस्त परे। होसै हराए जस्तो भयो। एकैछिनमा होस आयो र लामो लामो सास फेर्दै सुन्दरीको मुखमा हेर्दै मनमा नै भन्न लागे, हे अद्वितीय बाले, तिमीलाई यो रूप यौवन दिने ब्रह्माले आफ्नो समस्त कला खर्चेर तिम्रो निर्माण गरेका छन्। तिम्रो रूपको अगाडि स्वर्गका अप्सरा र कामदेवकी पत्नी रति पनि टिक्न सक्दैनन्। मेरो ठूलो भाग्य हुनाले तिम्रो दर्शन पाएँ र आजै जीवन सफल भएको माने। यो रहेको थियो गुलबकावलीको कथा भाग 3। तपाईलाई के कस्तो लाग्यो? भोलिको कथामा बाँकी के हुनेछ सुन्नका लागि अवश्य पनि नेपाली कथा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। भोलिको भिडियोमा बाँकी भाग लिएर आउनेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।